नमस्कार अनि स्वागत रहेको छ। आजको यस प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ मार्केटमा आइरहेका केही न्युजहरूको बारेमा चर्चा हुनेछ भने त्यसै गरेर भोलिको लागि हाम्रो रणनीति के के भइराखेको छ, वाच लिस्टमा रहेका केही स्टकहरूको बारेमा समेत आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। त्यसै गरेर भोलिका लागि केही वाच लिस्ट समेत आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र यहाँ न्युज आएको छ जुन एकैचोटि यहाँ हामीले देखाउन चाहन्छौँ। जुन न्युज आएको छ, 43 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्दै ओलीले भने देशभक्त प्रगतिशील मजदुर भएपछि प्रतिक्रियावादी आतंकित भनेर यहाँ केही न्युज छापेको छ भन्दाखेरि त्यो न्युज हामी यहाँदेखि साभार गर्नेछौँ। र ओलीको बारेमा यहाँ केही न्युज आएको छ, शेयर बजार ओह्रालो गतिमा तर ओलीको प्रतिवेदन भन्छ पुँजी बजारमा सकारात्मक सुधार हुँदै आएको छ भनेर यहाँ प्रतिवेदनको पूर्ण पाठ सामान्य रूपमा हामी चर्चा गर्नेछौँ। त्यो सम्बन्धी के बोलेका छन् त यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यो सम्बन्धी एकैचोटि हामी चर्चा गर्नेछौँ। र यहाँ जुन हेर्न सकिन्छ, कुनै बेला 3200 नजिक पुगेको नेप्से अहिले घटेर 2500 को अङ्कको लाइनमा छ। पुँजी बजार सुधारका काम नभएका कारण लगानीकर्ता प्रोत्साहित हुँदा नेप्से ओह्रालो लाग्नु पुगेको हो भनेर यहाँ न्युज छापिएको छ। तर यता प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने शेयर बजारमा सकारात्मक सुधार हुँदै आएको आफ्नो राजनैतिक प्रतिवेदनमा उनले उल्लेख गरेका छन्। जुन आज उनले प्रतिवेदन सार्वजनिक गरे त्यसमा यो छापिएको छ भन्दाखेरि वास्तविक बजार र उनको प्रतिवेदन ठिक विपरीत छ, अर्थात् नेप्से घटेको छ तर ओलीको प्रतिवेदनमा पुँजी बजार सकारात्मक सुधार हुँदै आएको छ भनिएको छ भने यहाँ जुन मेरो लगानीले न्युज बनाएको छ भन्दाखेरि जुन केपी ओलीले यो चर्चा गरिराखेका छन् त्यो अनुसार न्युज भने मिलिराखेको छैन भनेर यहाँ बताइएको छ। र शेयर बजार लगातार ओह्रालो समेत लागिराखेको हामीले देखिराखेका छौँ। अन्य सामान्य न्युजहरू लिनेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। र यहाँ एउटा न्युज आएको छ जुन आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा जुन आजदेखि आवेदन गर्न सकिन्छ पुस 24 गतेसम्म भने यहाँ पहिलो दिन नै आइपिओमा लेखिएको छ कि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा पहिलो दिनमै मागभन्दा बढी आवेदन, यसरी लाग्यो आवेदन कोइरो भनेर यो न्युज हालिएको छ। यो सम्बन्धी पनि छोटो मिठो हामी चर्चा गर्नेछौँ। कतिजनाले आज आवेदन दिए सो सम्बन्धी पनि चर्चा रहनेछ र यहाँ छोटो यसको पनि चर्चा गर्नेछौँ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा पहिलो दिनमै 63,30,800 किताका लागि आवेदन दिएका हुन्। पहिलो दिन अर्थात् आइतबार पुस 21 गते 5 बजेर 6 मिनटसम्ममा 4,48,559 जना सर्वसाधारण आवेदकहरूले 63 करोड 30 लाख 80 हजार किताका लागि आवेदन परेको छ र मागभन्दा 3.43 गुणा बढी माग हो र जुन 18 लाख किता 18,45,000 किताका लागि आवेदन खुलेको थियो त्योभन्दा लगभग 4 गुणा पहिलो दिनमा नै 3.5 गुणा भन्नुपर्छ माग आवेदन परेको छ भने अझै त निकै नै 3 दिन बाँकी रहेको छ, त्यसमा त लगभग 12-13 गुणाभन्दा बढी आवेदन पर्ने जस्तो देखिराखेका छौँ। र यो कुरा गर्दाखेरि सयको दरमा 2,25,000 किता आइपिओ बिक्री भइसकेको छ यो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि। त्यस्तै 67,500 किता कर्मचारी र 1,12,500 किता सामूहिक लगानी कोषका लागि समेत बिक्री भइसकेको यहाँ जनाइराखेका छन् भन्दाखेरि अब यो मार्केटमा आइपिओ भर्नेहरूको निकै नै लर्को लागिसकेको हामीले देखिराखेका छौँ। र अर्को न्युज रहेको छ, सामान्य लिनेछौँ र त्यो जुन सिआइटीको बोनस यहाँ हामीले हेर्न सकिन्छ एडजस्ट भएको जानकारी आएको छ र त्यो सम्बन्धी पनि छोटो मिठो हामी जानकारी लिनेछौँ। र कतिमा खुल्दैछ त कारोबार यो सम्बन्धी एकैचोटि हेर्दाखेरि आज लगभग राम्रो किसिमको है, हामीले हिजो पनि चर्चा गरेका थियौँ कुन रेन्जमा हामीले जुन बोनस खानुको लागि उपयुक्त थियो मैले हजुरलाई अगाडि नै बताइसकेको थिएँ। र 2110 रुपियाँमा आधार मानेर मूल्य समायोजन भएको छ भने 1971.96 अङ्कमा यो पैसामा यो कारोबार खुल्ने भएको छ र राम्रो गेन हुन सक्छ त्यो दिन सेलका लागि हजुरले हेर्न सक्नुहुनेछ है। र अब जाउँ हामी नेप्सेको चार्टतर्फ र नेप्सेले के बताइराखेको छ त्यो सम्बन्धी पनि एकैचोटि चर्चा गर्नेछौँ। त्यसपछि भने हामी केही स्टकहरूको बारेमा चर्चा गर्नेछौँ र नेप्सेको डेली चार्टमा हेर्दाखेरि राम्रो किसिमको मुभमेन्ट नेप्सेले अघि बढिराखेको छ भन्दाखेरि हाम्रो लागि केही अब नेप्सेले पोजिटिभ सिग्नल जस्तो दिइराखेको छ। त्यो सम्बन्धी सामान्य चर्चा गरेर हामी स्टकहरूतर्फ जानेछौँ। यहाँ हेर्न सकिन्छ नेप्सेको बारेमा चर्चा गर्दाखेरि मैले लगातार चर्चा गर्दै आएको छु। 2600 भनेको मेन पोइन्ट भइराखेको छ है। हजुरसँग यो 2600 को रेन्ज 2591मा पुगेको छ। अब भनेको 2600 को रेन्ज कट्छ भनेदेखि हामीले केही बाइका लागि सोच्ने समय समेत आइसकेको यहाँ हामीले देख्न सकिन्छ। र यो ट्रेन लाइनबाट ठ्याक्कै सपोर्टमा रहेको कारणले गर्दाखेरि तल घटिहालेमा पनि लगभग हल्का तल गर्दाखेरि यो रेन्जसम्म आउने चाहिँ लगभग 2540सम्मको घटाइलाई हामीले अब सामान्य रूपमा लिनुपर्नेछ। किन भन्दाखेरि बारम्बार यो एरियासम्म आएर यसले के गरिराखेको छ, अघि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि यसलाई पनि हामीले नेप्सेलाई पनि केही वाच लिस्टमा राख्नुपर्ने हुन्छ। माथि ब्रेकआउट दिन्छ भनेदेखि इन्ट्रीका लागि हामीले हेर्नु पर्यो, होइन तल नै आउँछ भने केही समय वेट गरेर त्यसपछि इन्ट्रीका लागि हेर्नुपर्ने निकै नै उपयुक्त मैले देखिराखेको छु। हजुरले पनि यो सम्बन्धी अध्ययन गर्नुहोला र यसले पोजिटिभ सिग्नल नै देखिराखेको अहिलेको सिनारीमा नेप्से अब अघि नै माथि नै जाने जस्तो देखाइराखेको छ। यो मेन पोइन्ट भनेको यो एरिया रहनेछ। त्यसै गरेर बढी बढिहालेमा पहिलो टार्गेटको रूपमा हजुरले 2650सम्म, दोस्रो टार्गेट हाम्रो लगभग 2730सम्म र 2800सम्मको टार्गेट यहाँ लिन सकिन्छ। र एमएसिडीले पनि केही बाई बाई सिग्नल जस्तो दिइराखेको छ भन्दाखेरि यो पोजिटिभ क्रस ओभर हुनुभन्दा अझै पनि 2-3 दिन लाग्ने जस्तो देखिराखेको छ। र भोलि आक्रामक रूपमा बढ्छ भने पर्सिदेखि भोलि 2600 कट्छ भने पर्सिदेखि बाई सिग्नल भ्यालिड समेत हुनेछ। र यहाँ जुन ट्रेन लाइन पनि एकैचोटि हामीले खिच्नेछौँ यो एरियादेखि, र यसले यो एरियाको ब्रेकआउट गरेसँगै सेलका लागि हामीले हेरेका थियौँ र अवश्य पनि अहिलेको सेल गरेपछि बाइङ राम्रो उपयुक्त नै देखिराखेका छौँ। अब जाउँ हामी केही स्टकहरूतर्फ जुन आक्रामक रूपमा आज हामीले दिनभरि देखेका थियौँ, राम्रो किसिमको वृद्धिहरू भएका थिए र भोलिको लागि अब कुन कुन स्टकहरू हामीले वाच लिस्टमा राख्ने त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र हामीले यहाँ वाच लिस्टमा राख्दाखेरि डोल्टी के गर्ने भनेर निकै नै मेसेजहरू मैले प्राप्त गरिराखेको हुन्छु। के गर्ने, डोल्टीलाई सेल गर्ने, बाई गर्ने, कस्तो अवस्थामा रहेको छ भनेर मेसेजहरू आउँदाखेरि अब डोल्टी हेर्नु होला है, ट्रेन लाइनलाई फलो गरेर अघि बढिराखेको छ र यहाँ हायर प्राइजलाई जुन प्रिभियस हाई रहेको थियो त्यसलाई तोडेर अघि बढेको छ भन्दाखेरि अब भनेको र्याली केही साफ र्यालीहरू आउन सक्छ। यसमा राम्रो किसिमको र्यालीहरू, यस्तो किसिमको र्यालीहरू यहाँ देख्न सकिन्छ है। यो एरियामा अब भोलिको दिन निकै नै महत्त्वपूर्ण हुन्छ। भोलिको दिनमा यो एरियामा सस्टेन भएर माथि जान्छ भने अथवा यो एरियामा नै रहन्छ भने लागि बाइङ पोजिसन अझै पनि लिन सकिन्छ। होइन भनेदेखि यहाँदेखि पनि तल आयो, यो खसेर यहाँदेखि तल आयो भनेदेखि फेरि हामीले सेलका लागि हेर्न सक्छौँ है। यो पनि रहेको छ र वाच लिस्टमा राख्नुभन्दा पनि हुने साथीहरूका लागि मात्रै हो, अन्य नयाँ बायरको लागि, फ्रेस बाईको लागि मैले यसलाई वाच लिस्टमा दिएन। भएका साथीहरूले मजाले माथिको ब्रेकआउट हुन्छ, सस्टेन हुन्छ भने केही हजुरले पनि नयाँ साथीहरूले पनि इन्ट्री गर्न सक्नुहुन्छ भोलिको दिनमा। होइन यहाँदेखि नै सेल सिग्नल आउँछ भने त्यसपछि हामीले बेच्नुपर्ने अवस्था आउन सक्छ। किन भन्दाखेरि अल टाइम हाईमा डबल टप लागेसँग केही घट्न सक्ने सम्भावना पनि योभन्दा अघिल्लो स्टकहरूमा हामीले देखिसकेका छौँ। जस्तै सिकेएचएललाई हेर्नेछु मैले, सेम कन्डिसन भएको स्टक रहेको थियो है। यहाँ हेर्नु होला, यो एरियामा ट्याक्कै यो हाईलाई ब्रेक गरेर गएको थियो माथि, त्यसपछि भोलिको दिनमा घटेको थियो। त्यस्तै डोल्टीमा पनि हुनसक्छ। त्यसैले मैले अहिलेको लागि फ्रेस बाईको लागि कुनै पनि साथीहरूलाई आग्रह गरिनँ। त्यसकारण भोलिको मार्केट हेर्ने, योभन्दा माथि नै सस्टेन हुन्छ भने त्यसपछि हामी बाईका लागि फर्दर जान सक्छौँ। त्यो पनि हजुरले हेर्नुहोला र वाच लिस्टमा यसलाई पनि राखिराख्नुहोला। निकै नै राम्रो किसिमले बढेको छ, लगभग 360-70सम्म पुगेको स्टक राम्रो किसिमले बढेर गएको छ। त्यसै गरेर जिबिएलले 10% बोनस समेत दिएको थियो र अहिले राम्रो किसिमको वृद्धि भइरहेको छ। विथ भोल्युम र एमएससिडीले पनि बाई सिग्नल दिएको छ। के गर्ने भन्ने सोधिराख्नुहुन्छ भनेदेखि यहाँ हेर्नु होला, यो भनेको ट्याक्कै रेजिस्टेन्सको नजिक पुगिसकेको छ। यसमा पनि भोलि हेर्ने समय रहेको छ। यहाँ ट्याक्कै हेर्दाखेरि यो तल भनेको बाइङ एरिया रहेको छ, यो हाम्रो बाइङ एरिया हुनेछ। यो एरियामा आउँछ भने मजाले बाई गर्ने र सेलिङ एरियामा भोलि पुगिराखेको छ र यहाँनिर कस्तो किसिमको रियाक्सन गर्छ त्यसले हामीले हेर्नेछौँ र यहाँ एमएसिडीले बाई सिग्नल जनरेट गरेको कारणले गर्दाखेरि भोलिको मार्केट वेट एन्ड सीको अवस्थामा हुनेछ। यो एरिया विथ भोल्युमका साथ भोलि माथितर्फ लाग्छ भने र एउटा पोजिटिभ कुरा के रहेको छ भन्दाखेरि जुन हाइड्रो पावर रहेको छ, हाइड्रो पावरमा हामीले हेर्न सक्छौँ ट्याक्कै यो ट्रेन लाइनको ब्रेकआउट भएको छ है। यो ब्रेकआउटसँगै अबको लागि केही बाइङ पोजिसन लिन सक्ने अवस्था पनि रहेको छ र यो फेक ब्रेकआउट हो अथवा कस्तो किसिमको हो भोलिको मार्केटले हामीलाई इन्डिकेट गर्नेछ। किन भन्दाखेरि यहाँ बाई सिग्नल आइसकेको छैन र भोलिको मार्केटमा बाई आउँछ भने हामीले बाई हेर्नेछौँ, होइन भनेदेखि यो फेक ब्रेकआउट भएर तल आउन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरेर अर्को स्टक हामी चर्चा गर्नेछौँ जुन PMHPL रहनेछ, पञ्चकन्या my hydro power. यसले पनि राम्रो किसिमको आज सेटअप बनाइराखेको छ र सेम जुन यो हाम्रो नेप्सेको जस्तै, माफ गर्नुहोला, हाइड्रो पावरको जस्तै यसले पनि सिनेरियो क्रिएट गरिराखेको छ र एकदमै सपोर्ट रेन्जमा आएर है। मैले यो वाच लिस्टहरू किन दिँदैछु भन्दाखेरि ट्याक्कै यो जुन यो ट्रेन लाइन रहेको छ यसमा नै सपोर्ट बनाएर अघि बढिराखेको छ भन्दाखेरि हजुरले यसलाई निकै नै वाच लिस्टमा राख्नुहोला। पहिलो टार्गेट 314सम्म यसमा लिन सकिन्छ। भोलि पनि यस्तै किसिमको वृद्धि हुन्छ भने यो एरियाको पहिलो टार्गेट हजुरले लिनुहोला। त्यसपछि राम्रो किसिमको खेलाडीहरू छिरेको जस्तो देखिराखेको छ, किन भन्दाखेरि भोल्युमको साथ वृद्धि भइराखेको छ भन्दाखेरि भोलिको यो एरिया हाम्रो टार्गेट रहनेछ। भोलि यो एरियामा के गर्छ, यो एरियामा फेस गरेर फेरि तल आउँछ भने केही वेट गर्ने, यो एरियालाई ब्रेक गरेर माथितर्फ उन्मुख हुन्छ भने हामीले त्यसपछि केही बाइका लागि हेर्न सक्ने अवस्थामा रहेको स्टक रहेको छ। र यसको जुन यो हेर्न सकिन्छ है रेजिस्टेन्स किन मैले यसलाई दिइराखेको छु भन्दाखेरि मल्टिपल टाइम यो एरियामा यसले तान्नेछु। यहाँ हेर्नु होला है, ट्याक्कै यो एरियामा मल्टिपल टाइम यसले सपोर्ट लिएर माथि बढेको थियो, यहाँ फेस गरेर तल आएर फेरि माथि गएको थियो। त्यसै गरेर यो एरियामा, यो एरियामा, यो एरिया मल्टिपल टाइमको रहेको छ र त्यसैले रिजेक्सन खाएको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट गर्छ भने मजाले हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ र लगभग यसले यो एरियासम्म पुग्न सक्ने सम्भावना निकै नै देखिराखेका छौँ। यस्तै किसिमको वृद्धि हुन्छ भने अर्को इन्डिकेटर पनि यसमा हामीले यता नै रहेको छ है, बोलिन्जर ब्यान्डलाई पनि लगाएर हेर्नेछौँ कि कस्तो देखायो। ट्याक्कै मिडल ब्यान्डमा लिएर यसले तलतर्फ उन्मुख भएको छ भन्दाखेरि आज तोडिएको भए मजाले इन्ट्रीका लागि, अब भोलिको दिनमा तोडिन्छ भने हामीले हेर्न सक्छौँ। र मैले टार्गेटहरू सेट गरेको छु, मिल्छ कि मिल्दैन एकैचोटि बोर्डलाई, यो पी बोर्डलाई लगाउने है। किसिमको यसमा टार्गेटहरू सेट भइराखेको छ सम्बन्धी पनि एकैचोटि हामीले बुझ्नुपर्ने हुन्छ। र पी बोर्ड हेर्नु होला, ट्याक्कै पी बोर्ड एरिया पहिलो टार्गेट भनेको हाम्रो यो, त्यसपछिको टार्गेट यो एरिया नै रहनेछ। र हेर्नु होला हजुरले पनि मजाले वाच गर्नुहोला, स्टडी गर्नुहोला, कुन कुन ब्रोकरले यहाँ फ्लोर सेट हेरेर हजुरले कुन ब्रोकरले उठाइराखेको छ, ब्रोकर होल्डिङ कस्तो किसिमको रहेको छ र मन्थली रूपमा विकली रूपमा कसको हात रहेको छ भन्दाखेरि 32ले केही बाई गरेको जस्तो देखिँदैछ, सेलिङमा 41 रहेको छ है। अब यसैलाई विकलीमा हेर्दाखेरि के देखिँदैछ त भन्दाखेरि कुन ब्रोकरको हात रहेको छ भन्दाखेरि 42 नै लागिराखेको छ भन्दाखेरि 42ले एकुमुलेसन राम्रो गरेको हामीले देखिराखेका छौँ। त्यो सम्बन्धी पनि हजुरले पनि अन्य अध्ययनहरू गरेर यो स्टकतर्फ लाग्नुहोला। त्यसै गरेर आरएनएलाई हेर्नेछौँ हामी, रिलायबल नेपाल। मैले ट्याक्कै यो भनेको सपोर्ट एरिया हो, सपोर्टमा आएर रिएक्सन गर्दैछ भने यता के एकुमुलेसन भइराखेको जस्तो मैले देखिराखेको छु। र एमएसिडीमा पनि हेर्नु होला मजाले अब बाईको लागि केही कुरिराखेको छ, भोल्युमलाई कुरिराखेको छ भन्दाखेरि यहाँ भोल्युमले साथ दिइराखेको छैन है, भोल्युमले केही साथ दिनुपर्ने जरुरी रहने। यता हेर्न सकिन्छ भोल्युम केही सानो परिराखेको छ भन्दाखेरि यहाँ र भोल्युमको के साथ मिल्छ भनेदेखि यहाँदेखि यसले लामो र्याली लिने मैले देखिराखेको छु। यो ट्रेन्ड लाइन पनि हेरौँ एकैचोटि, ट्याक्कै ब्रेकआउटको अवस्थामा यो रहेको छ है। आज ब्रेकआउट गर्न सकेन, लगभग ब्रेकआउटको अवस्थामा यो हामीले देखिराखेका छौँ। हजुरले पनि यसमा अध्ययन गर्नुहोला। लगभग आज ब्रेकआउटको अवस्थामा रहेको थियो। एकैचोटि है, यो केही मिलिराखेको छैन, म फिक्स ठ्याक्कै हेर्नु होला, ब्रेकआउटको प्रयास गरेको थियो तर सकिन। भोलिको दिन इम्पोर्टेन्ट यसमा पनि रिलायबल नेपालमा पनि राम्रो one of the best stock मध्ये रहेको छ र फन्डामेन्टली टेक्निकली रूपमा पनि बेस्ट स्टक देखिराखेको छ। माथिको टार्गेट लिएर हजुरले अगाडि बढ्न सक्नुहुन्छ लङ टर्म होल्डरहरू हजुर हुनुहुन्छ भनेदेखि। त्यसै गरेर अर्को एमबिजेसीलाई पनि हामी हेर्नेछौँ। अब हाई क्यापहरू केही चल्न सक्ने जस्तो मैले फिल गरिराखेको छु। मैले अस्ति पनि बाइङ रेन्ज यसको टार्गेटहरू सेट गरेको थिएँ। यो एरियामा आउँछ भने मजाले हजुरले बाई गर्ने लङ पोजिसनका लागि लिनुहोला भनेको थिएँ। तर यो एरियामा लगभग 320 देखि नै बाउन्स ब्याक भएको छ भनेदेखि अबको टार्गेट भनेको हाम्रो लगभग अब यो एरियासम्म टार्गेट रहनेछ। पहिलो टार्गेट 350, त्यसपछिको टार्गेट 368 र 400सम्मको टार्गेट हजुरले लिनुहोला। त्यसै गरेर अर्को हामी चर्चा गर्नेछौँ। न्यादी लगातार बढिराखेको छ, बाई गर्ने कि सेल गर्ने भन्दाखेरि मैले त यसलाई 0% सजेस्ट गर्छु है। यसलाई त अब लगालग बढेको छ, हाई क्याप पनि रहेको छ। यहाँ हेर्न सकिन्छ सपोर्ट कति तल छ है। यस अब घटेपछि यसको यो एरियामा अब सर्ट टाइम फ्रेममा पनि सपोर्ट हेर्ने भने यसको निकै नै तल देखिराखेका छौँ। यो एरिया सपोर्ट रहेको छ, लगभग 450को सपोर्ट रहेको छ। यसले आज नै 525सम्मको र्याली लिएको थियो र अन्तिममा क्लोजिङ 502मा भएको छ भने आज फुल सेल डे रहेको छ जस्तो मलाई लागिराखेको छ। यो प्रिभियस हाई तोडेर त्यसपछि हेर्न सकिन्छ है, कहिले पनि कन्सोलिडेट भएर बस्दैन, यहाँ बस्ने गर्छ है। हाई तोड्ने अवस्थामा केही दिन यहाँ 3-4 दिन बिताएपछि बुम गरेर माथि गएको थियो र यसले राम्रो किसिमको सिनारियो क्रिएट गरेको छ। त्यसै गरेर वाच लिस्टमा हाम्रो एसपिएचएललाई मैले दैनिक रूपमा भन्ने गर्छु, हजुरसँग भएपछि होल्ड एन्ड त्यसपछि लङ टर्मका लागि हजुरसँग छ भने मजाले केही लगभग एक महिनाको मात्र है, एक महिनामा पनि राम्रो किसिमको र्याली दिने मैले देखिराखेको छु। पर्सनल रूपमा हजुरले पनि वाच लिस्ट राख्नुहोला। पहिलो टार्गेट यो नै रहनेछ। त्यो डबल टप पछि घटेको छ भन्दाखेरि अबको टार्गेट माथि नै लगभग 1000 भन्दा माथि नै टार्गेट हुने देखिराखेको छु। हजुरले पनि वाच लिस्ट राख्नुहोला। किन भनिराखेको छु, एकैछिन म देखाउँछु है। ट्याक्कै मिडल ब्यान्डलाई आज तोडेर सस्टेन गरेको छ। अर्को कारण म देखाउन चाहन्छु, यहाँ हेर्नु होला है। हामीले हेर्नुपर्नेछ आरएसआईलाई हेर्नेछौँ। एमएफआई र आरएसआई इम्पोर्टेन्ट भूमिका रहनेछ। मनी फ्लो इन्डेक्स कस्तो भइराखेको छ त्यो हेर्नुपर्ने हुन्छ हामीले। एमएफआई यहाँ हेर्न सक्छौँ, माथि हुक बन्दैछ है एमएफआईमा पनि। र आरएसआईले पनि इम्पोर्टेन्ट इन्डिकेटरहरू भनेको RSI, MFI, MACD, price to control कस्तो किसिमको रहँदैछ यहाँ हेर्नु होला। ट्याक्कै एमएफआईले पनि माथितर्फ, आरएसआई पनि माथितर्फ उन्मुख हुँदैछ भने यहाँ खेलाडीहरू केही छिरिराखेका छन्। खेलाडीहरू यो एरियामा निकै नै कित्ताहरू जम्मा गरिसके। अब यो एरियादेखि हेर्नु होला आरएसआई कसरी कन्सोलिडेट भएर बस्यो। अब ट्याक्कै 50देखि आएर माथि जाँदैछ भन्दाखेरि राम्रो किसिमको र्याली यसमा देख्न सकिन्छ। र पिबोर्डबाट पनि मैले एकैछिन हजुरलाई यो चर्चा गराउने नै छु। पिबोर्डले कस्तो टार्गेट हामीलाई दिइराखेको छ त्यो सम्बन्धी पनि चर्चा रहनेछ। यहाँ पिबोर्डमा हेर्नु होला है हजुरले, यसलाई यहाँ है। र यसमा वान सिलेक्सन गरेर हामीले ट्याक्कै हेर्दाखेरि अब हेर्नु होला पिबोर्डले के देखाउँदैछ त। ट्याक्कै आज यसलाई पनि हटाइदिन्छु। अब यसलाई म जुम गरेर देखाउँछु। यहाँ हेर्नु होला आज के भएको छ भन्दाखेरि यो पिबोर्डलाई तोड्ने प्रयास कति दिन गरिसक्यो, 3 दिन यो एरियामा सस्टेन हुने प्रयास। अब भोलि भनेको ट्याक्कै यो एरिया तोडेर मजाले र्याली लिने दिन समेत हुन सक्छ। हजुरले पनि अध्ययन गर्नुहोला। र मैले लगभग यसलाई यो एरियादेखि नै वाच लिस्टमा दिइराखेको थिएँ। यो एरियादेखि हजुरले बाईको लागि सजेस्ट गरेको थिएँ। अर्को स्टक हामी जानेछौँ। अब युएलबिएसएल के गर्ने भनेर साथीहरूले सोधिराख्नु भएको छ। उपकार लघुवित्तमा मैले त सेल गर्नको लागि यसमा टार्गेट हजुरलाई दिइसकेको छु। बाइङ रेन्ज यतातिर बताएको थिएँ लगभग 3200देखि 3500को बिचमा बाइङ हजुरले हाम्रो पुरानो भिडियोमा पनि देख्न सक्नुहुन्छ। र अर्को स्टक हामीले चर्चा गर्नेछौँ सोनाको बारेमा। निकै नै सोना शिवमको बारेमा पनि साथीहरूले सोधिराख्नु। यो पिबोर्डलाई पहिले हटाइदिन्छु म। र यहाँ हेर्नु होला है कस्तो मजाले एकुमुलेसन भइराखेको छ यो एरियामा। यो हेर्नु होला है मस्त हिसाबले यो सपोर्टलाई लिएर यो सपोर्ट यो रेजिस्टेन्सलाई मिलाउने हो भने लामो टाइम फ्रेममा भइराखेको छ। सर्ट टर्ममा पनि हेर्ने हो भने ट्याक्कै यो एरियामा आएर अब केही बढ्ने प्रयासहरू यहाँदेखि हुनेछ है। मैले बाइङ रेन्ज बताएको थिएँ लगभग 420 यो एरिया भनेको 20देखि लिएर 30 को बिचमा मजाले बाई गर्ने, लङ पोजिसन लिने र छोडिदिने यसलाई। लगभग यसले लामो र्याली, पहिलो र्याली नै मैले देखिराखेको 480, त्यसपछि 520सम्मको यसमा टार्गेट हजुरले लिएर हिँड्न सक्नुहुन्छ। त्यसपछिको टार्गेट त निकै नै माथि लगभग 537सम्मको टार्गेट यसमा हुनसक्छ। केही वेट एन्ड सीमा पनि रहेको छ र यो तल आउँछ भने यो एरियामा बाई गरेर होल्ड बस्दा राम्रो हुने देखिराखेको छ। र बोलिन्जर ब्यान्डको निकै नै अहिले सङ्घर्ष गरिराखेको छ, मिड ब्यान्ड लाई तोड्ने प्रयास गरिराखेको छ, त्यो सफल भइराखेको छैन। एमएससिडी र आरएसआईले केही बाई सेल बाई सेल देखाइराखेको छ भन्दाखेरि अब बाई मुभमेन्ट नै यहाँ हाबी देखिराखेका छौँ है। केही खेलाडीहरू प्रवेश गर्ने तयारीमा रहेका छन्। त्यसै गरेर जुन जिसिआइएललाई पनि हेरौँ, घोराई सिमेन्टले के गरिराखेको छ त भन्दाखेरि मैले पहिले नै बताएको थिएँ यो एरियामा आउनेछ साथीहरू, वेट गर्नु, वेट एन्ड सी, हजुरले मजाले अहिले बस्नु, अहिले बाई नगर्नु होला भनेको थिएँ। ट्याक्कै लगभग त्यो एरियामा नै आएर यसले अब पुल ब्याक गरिराखेको छ भन्दाखेरि यो हेर्नु होला है, ट्याक्कै यो एरियामा मैले बाइङको लागि सजेस्ट गरेको थिएँ, लगभग 437सम्म पुगेको थियो यो। र यो एरियामा साथीहरूले सोधिराख्नु भएको थियो मैले बाई गर्नुको लागि के गरौँ, जिसिआइएलको बारेमा बताइदिनु पर्यो भन्दै हुन्थ्यो। र यो भनेको ट्याक्कै यो रेजिस्टेन्स रहेको थियो, त्यो दिन न्युज पनि आएको थियो, राइटको हल्ला आएको थियो भने यो एरिया नै हाम्रो बाइङका लागि उपयुक्त हुने मैले देखिराखेको छु। लगभग अहिलेको लागि यो एरिया अझै पनि केही घट्छ भनेदेखि लगभग हामीले बाई गर्ने भनेको यो 450सम्म मिल्छ भने मजाले यसलाई होल्ड गर्ने, कित्ता सङ्ख्या पनि थोरै रहेको छ र लगभग यसको र्याली मैले 600सम्म देखिराखेको छु है, 600सम्म पुग्न सक्ने पोटेन्सियल रहेको छ, तर केही टाइम लिनेवाला स्टक हो यो। र त्यसै गरेर एनटिसीको बारेमा पनि हिजो चर्चाहरू भइराखेको थियो र अब भनेको बाइङ रेन्ज, एनटिसीको बाइङ रेन्ज मैले यो एरिया भनेको पर्फेक्ट बाइङको लागि हजुरलाई यो एरिया हेर्नु होला है, मैले पहिले पनि हजुरलाई बताएको थिएँ यो भनेको बाइङ रेन्ज भइराखेको छ र यो एरियामा आउँदा पनि मजाले लगभग 890सम्म पनि पाइन्छ भने यसलाई लङ पोजिसन लिने साथीहरूले मजाले यसमा छिट्टै नै 980सम्मको टार्गेट मजाले लिन सक्नुहुनेछ। लगभग 1000सम्म मजाले छिट्टै नै पुग्नेछ। र सिजिएच मैले वाच लिस्टमा राखिराखेको स्टक मध्येको हो र लगभग यो एरिया बाइङ रेन्जको रूपमा मैले हेरिराखेको छु। हजुरले पनि यो बिचमा आउँदाखेरि मजाले हेर्न सक्नुहुन्छ। आज भने पढ्ने चार्ट कार्ड देखाएको छ र होटल सेक्टरहरू केही वृद्धि भएसँगै लगभग यो रेन्जमा आएको थियो। मजाले यो भित्र जतिखेर पनि आउँछ हजुरले बाई पोजिसन लिने हो अबको अवस्थामा। र नेप्सेलाई पनि हेर्नु होला है, यो स्टकलाई मात्र हेरेर हुँदैन। त्यसै गरेर एसएचएल पनि मैले वाच लिस्टमा राखिराखेको छु। एसएचएल यो एरियामा खेलिराखेको छ भन्दाखेरि लगभग 470, हामीले यो एरियाको ब्रेकआउट हेर्नुपर्छ। 474लाई तोडेर जान्छ भने माथितर्फ, होइन भने हामीले फेरि बाइक 440तर्फ गर्नेछौँ। त्यसै गरेर एनआरएमलाई पनि हेरौँ र एनआरएम लगातार सेल सिग्नलहरू भ्यालिड गरिराखेको छ। यसले कुनै समय राम्रो र्यालीहरू दिएको थियो भन्दाखेरि यहाँ हेर्न सकिन्छ है। अबको हाम्रो बाइङ कहाँ भइराखेको छ भन्दाखेरि ट्रेन लाइन जुन बनिराखेको छ यो एरिया, अबको बाइङ भनेको यो एरियामा बाइङ आउनेछ, राम्रो किसिमको बाइङ। हजुरले पनि यो एरिया त्योभन्दा पनि तल जान्छ भने त्यसपछि निकै नै तल जानेछ। अहिलेको पोजिसनमा त्यस्तो किसिमको तल नजाने र यो एरियामा नै खेलेर बाउन्स ब्याक गर्ने देखिराखेको छ। टार्गेटको रूपमा 473सम्म पहिलो टार्गेट लिनु होला, किन भन्दाखेरि बढीको टार्गेट यसमा अब त्यति खासै मुभमेन्ट अहिलेको कन्डिसनमा आउला जस्तो मैले देखिराखेको छैन र त्यसपछि बढी आएमा 520सम्म यसले पुग्न सक्छ। र अर्को स्टक हामी चर्चा गर्नेछौँ र मन्दाकिनी हाइड्रो पावरको रूपमा हेर्दाखेरि अब यो स्टक केही सेलिङ तर्फ उन्मुख भइराखेको जस्तो यहाँदेखि देखिराखेको छ है साथीहरू। अब यहाँ हेर्नु होला, आजको लागि त ट्याक्कै सेलिङ पोजिसनलाई तोडेर माथि नै गएको छ भन्दाखेरि लगभग अब सेल सिग्नलतर्फ आइराखेको, यो माथिदेखि तल हामीले हेर्न सक्छौँ हायर प्राइसलाई रिजेक्सन गर्यो तल आइराखेको छ। त्यसै गरेर यहाँदेखि केही पुस गर्ने प्रयासहरू गरिराखेको छ तर त्यति सफल भने हुन सकिराखेको छैन भन्दाखेरि लगभग यो एरिया तोडेर माथि सस्टेन हुन्छ भने त्यसपछि हामीले टार्गेट यहाँसम्म लिन सक्छौँ, होइन भनेदेखि तल आउने यो एरियामा 690तिर आउन सक्छ। राइटको हल्ला पनि छ, लगभग माथि नै यसले सस्टेन गर्न सक्ने सम्भावना रहेको छ। हजुरले पनि अध्ययन गर्दै गर्नुहोला। र एमएसिडीले भने सेल सिग्नल नै जेनेरेट गरिसकेको छ र अब यो एरियादेखि नै बाई आउँछ भने त्यसपछि 1000को टार्गेट यसमा मिट हुन सक्छ, यो एरियासम्म पुग्न सक्छ। र हामीले युएसएचएललाई अस्ति नै बाईको लागि सजेस्ट गरेका थियौँ। यहाँ हेर्न सक्नुहुन्छ, मैले अस्ति नै भनेको थिएँ यो बाई रेन्जमा आइराखेको छ। यो एरियामा हामीले बाई गरेर मैले त यो एरियामा लगभग 20सम्ममा फालिदिएको थिएँ भनेदेखि अझै पनि यसले र्याली समातेको छ, भोल्युम पनि आइराखेको छ। टार्गेट यो नै है, हाम्रो टार्गेट यो हुनेछ। हुने साथीहरूले केही समय होल्ड गर्न सक्नुहुन्छ। र अर्को स्टकको बारेमा एमसिएचएललाई पनि हजुरले वाच लिस्टमा हाइड्रो पावर मैले बढी प्रिफर किन गरिराखेको छु भन्दाखेरि लगातार बढिराखेको छ। मैले यो बताएको थिएँ, लगभग मेरो बाइङ भनेको लगभग 583को रेन्जमा रहेको छ र अझै पनि होल्डिङमा नै रहेको छु। पहिलो टार्गेट 669 र त्यसपछिको टार्गेट यसमा मैले 700 प्लस नै, किन भन्दाखेरि बिडिसी र यो सेम किसिमको स्टक हो है। त्यसैले पनि यसमा पनि मुभमेन्टहरू लगातार खेलाडीहरूले बाइङ पोजिसन लिइराखेको छ भन्दाखेरि एमसिएचएलमा पनि केही खेलाडीहरू लागेका छन्, यो भोल्युमले स्पष्ट गरिराखेको छ भन्दाखेरि यसमा पनि 750सम्मको टार्गेट हामीले लिएर अघि बढ्नेछौँ। पहिले यो तोडिनु जरुरी रहेको छ है। यो एरियामा केही रिजेक्सन खान सक्छ लगभग 460मा, यो तोडिन्छ भने मजाले यसमा पनि इन्ट्रीका लागि हजुरले हेर्न सक्नुहुनेछ। अन्तिम स्टक हामीले वाच लिस्टमा दिनेछौँ माहुली सामुदायिक लघुवित्त रहेको छ। यसलाई हजुरले अब बाइङ रेन्ज कुन हुँदैछ भन्दाखेरि यो एरिया हाम्रो बाइङ रेन्ज है, वेट एन्ड सीको अवस्थामा रहेको छ। यो एरियामा हामीले केही बाई गरेर पछि पोजिसन लिन सक्छौँ। अहिलेको लागि भने स्टिल सेल सिग्नल नै भ्यालिड रहेको छ है। यो एरिया वाच लिस्टमा मैले दिएको छु, पछिको लागि केही समयका लागि वाच लिस्टमा यसलाई हेर्दै गर्नुहोला। यो बाइङ रेन्ज भइराखेको छ। त्यसै गरेर एचएलबिएसएल अन्तिम स्टक, निकै नै स्टकको बारेमा एचएलबिएसएलको बारेमा सोधिराख्नुहुन्छ र यहाँ हेर्नुहोला कन्टिन्यू रूपमा यसले गिरावट जारी गरिराखेको छ भन्दाखेरि अब ट्याक्कै सपोर्ट रेन्जमा आएर यो यसको सपोर्ट रहेको छ, माथि हेर्न सकिन्छ सपोर्ट रेन्ज, जुम गरौँ यता हेर्दाखेरि अब भने केही बाइङ मोमेन्टमहरू दिन सक्ने सम्भावना रहेको छ र पहिले बाई हुनको लागि यो एरिया तोडेर माथि सस्टेन हुनु पर्यो। लगभग यो एरियाको हाम्रो ब्रेकआउट भएपछि पहिलो टार्गेट हामीले 1027, त्यसपछिको टार्गेट 1075सम्म यसमा लिन सक्छौँ र वाच लिस्टमा, मोस्ट वाच लिस्टमा अब राखिराख्नुला। केही एमएसिडीले पनि बाई सिग्नल जनरेट गरिराखेको छ भन्दाखेरि यसमा अन्य इन्डिकेटरहरू पनि हामी लगाउनेछौँ। पिभोटमा ट्याक्कै मैले भनेको स्थान यो तोडिनु पर्यो, त्यसपछि भइहाल्यो। त्यसै गरेर बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि है यो तोडिनु पर्यो। आरएसआई राम्रो, एकचोटि आरएसआई लगाएर हेरिदिउँ, यो हेर्न सकिन्छ आरएसआई 50 ट्याक्कै 50मा पुग्नेछ। बाइङ रेन्ज भनेको अब आइराखेको छ। यसमा हुने साथीहरूले निकै नै घाटा खानु भएको छ यसमा, त्यसैले पनि मैले यसको बारेमा अन्तिममा स्टक चर्चा गरिदिएको छ। हजुरले पनि मजाले अध्ययन गर्नुहोला। बिना अध्ययन पैसा कमाउन निकै नै गाह्रो छ है साथीहरू। खालि हावाको तालमा हजुरले सेयर मार्केटमा नछिर्न हुन अनुरोध रहेको छ र अवश्य पनि विभिन्न इन्डिकेटरहरू त्यसै गरेर जुन खेलाडीहरू कहाँ लागेका छन् फ्लोर सिट हेर्नुहोला, ट्याक्कै फ्लोर सिट हेर्ने, यसमा सेल अर्डर, बाई अर्डर, त्यसै गरेर म्याचिङ के भइराखेको छ, कुन ब्रोकरले कति खाइराखेको छ, त्यो पनि हजुरले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला अहिले एक नम्बरको हातमा रहेको छ 5000 मन्थलीको हिसाबमा, त्यसै गरेर विकलीको हिसाबमा हामी हेर्नेछौँ एचएलबिएसएलको कति रहेको छ भन्दाखेरि 45ले सेल दिइराखेको छ, एक नम्बरले कित्ता थपिराखेको छ भन्दाखेरि अब यो हेर्नु पर्यो कि एक नम्बरले र 33 नम्बरले कति कति कित्ता खाँदैछ, त्यो हेरेपछि हामीले यसमा एन्ट्री गर्न सक्छौँ। अहिलेको लागि भने यति नै र यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।